गृहमन्त्री सुदन गुरुङको कडा चेतावनी, घाँटी नकाटेसम्म मेरो शिर झुक्दैन। 4 महिनादेखि कामै गर्न नदिएको भन्दै आन्दोलनकारीमाथि पोखे आक्रोश। ज्यानको बाजी थापेर भ्रष्टाचारी र बिचौलियालाई जेलको चिसो हावा खुवाउने गरे खुलासा। के गृहमन्त्रीलाई कामै गर्न नदिन यो सबै घेराबन्दी गरिएको हो? निरन्तरको आन्दोलन र चौतर्फी दबावका बीच गृहमन्त्री सुदन गुरुङले कडा गर्जन गर्दै भनेका छन्, कुनै दबाव वा धम्कीबाट पछि हट्दिन, घाँटी नकाटेसम्म मेरो शिर झुक्दैन। पदभार सम्हालेको 4 महिना बितिसक्दा पनि निरन्तरको आन्दोलनका कारण मन्त्रालयको काम प्रभावकारी रूपमा गर्न नपाएको भन्दै गृहमन्त्रीले आफ्नो आक्रोश पोखेका छन्। तर जस्तोसुकै अवरोध आए पनि भ्रष्टाचारमा संलग्न जोसुकैलाई कानूनी दायरामा ल्याएर जेल पठाएरै छाड्ने कडा अडान उनले दोहोर्याएका छन्। के गृहमन्त्रीलाई कामै गर्न नदिन चौतर्फी घेराबन्दी गरिएको हो? अनि पछिल्लो समय राजनीति गरिरहेका जेनजी प्रतिनिधिहरूकै नियतमाथि किन उनले प्रश्न उठाए? आजको यस भिडियोमा हामी गृहमन्त्रीको यो गम्भीर बयानको भित्री सत्य के हो प्रष्टसँग बुझौं। बिहिबार जेनजी घर उद्घाटन कार्यक्रममा बोल्दै गृहमन्त्री सुदन गुरुङले आफू मन्त्री बनेदेखि दीर्घकालीन र योजनामुखी काम गर्न नपाएको दुखेसो पोखेका छन्। गृह मन्त्रालय सम्हाले यता एकपछि अर्को आन्दोलन भइरहेकाले योजना कार्यान्वयनमा ध्यान केन्द्रित गर्न नपाएको उनको भनाइ थियो। सोझै मनको कुरा बोल्दै उनले भनेका छन्, यो 4 महिनामा मैले काम नै गर्न पाएको छैन। कहिले के आन्दोलन भएको छ, कहिले के भएको छ, हरेक दिन ढोकामा आँसु झार्दै नागरिक आउँछन्, उनीहरूको तत्कालीन माग सम्बोधन गर्दा गर्दै समय बित्छ। जनताले जिताएर पठाएकाले नागरिकका समस्या सुन्नु आफ्नो कर्तव्य भए पनि एकपछि अर्को आन्दोलनको श्रृंखलाले गर्दा दीर्घकालीन नीति र योजना बनाउन अनुकूल वातावरण नै नबनेको गृहमन्त्रीको दावी छ। गृहमन्त्री गुरुङले जेनजी शहीदका परिवार र यो पुस्ताका मागहरूलाई आफ्नो पहिलो प्राथमिकतामा राखेको बताएका छन्। तर यही क्रममा उनले एउटा ठूलो र चासो लाग्दो प्रश्न पनि उठाएका छन्। पछिल्लो समय राजनीति गरिरहेका कतिपय जेनजी प्रतिनिधिहरूको नियतमाथि नै उनले शंका व्यक्त गरेका छन्। जेनजी पुस्तासँग तत्कालीन सरकारले गरेका सहमतिको कार्यान्वयनका लागि काम गर्नुपर्ने भए पनि राजनीति गरिरहेका केही पात्रहरूको नियत ठिक नरहेको आशंका उनले जनाएका छन्। सदन र सार्वजनिक कार्यक्रममा बिना कुनै भूमिका सिधा मनको कुरा बोल्ने स्वभावका गृहमन्त्रीले जेनजीका नाममा भइरहेका केही राजनीतिक खेलहरूप्रति सतर्क गराएका हुन्। आन्दोलन र घेराबन्दीका बीच पनि गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचार विरोधी अभियानबाट एक कदम पनि पछि नहट्ने स्पष्ट पारिदिएका छन्। विगतका भ्रष्टाचारका फाइलहरू खोल्ने र दोषीलाई कारवाही गर्ने प्रक्रिया अघि बढाउँदा आफूमाथि ठूलो दबाव र धम्की आएको संकेत उनले गरेका छन्। तर जस्तोसुकै राजनीतिक शक्ति वा पहुँच भएका व्यक्ति भए पनि भ्रष्टाचारमा संलग्न जो कोहीलाई कानूनी दायरामा ल्याई जेल पठाएरै छाड्ने अडान उनले दोहोर्याएका छन्। घाँटी नकाटेसम्म मेरो शिर झुक्दैन भन्ने उनको यो भनाइले भ्रष्टाचारी र बिचौलियाहरूलाई सीधा सन्देश दिएको छ कि गृह प्रशासन कुनै धम्कीको सामु झुक्नेवाला छैन। गृहमन्त्री सुदन गुरुङको यो कडा बयानले एकातिर उनले खेप्नु परेको आन्तरिक र बाह्य दबावलाई छर्लङ्ग पारेको छ भने अर्कातिर भ्रष्टाचार विरुद्धको लडाई जारी रहने संकेत दिएका छन्। तर केवल आन्दोलनलाई दोष दिएर बस्ने कि घेराबन्दी तोडेर ठोस कदम गरेर देखाउने, त्यो भने अब गृहमन्त्री सुदन गुरुङको आगामी कदमले नै तय गर्नेछ।